नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म लिएर आउँदैछु काजु कतलीको रेसिपी। घरमा साह्रै सजिलो तरिकाले काजु कतली बनिएर रेडी हुन्छ। सुरु गरौँ अब काजु कतलीको रेसिपी। यहाँ मैले 250 ग्राम काजु लिएँ। हजुरहरूले जति पनि काजु लिन सक्नुहुन्छ र यस तरिकाले काजु कतली बनाउन सकिन्छ। अब यो काजुलाई मिक्सर जारमा लगाएर यसको पाउडर बनाऊँ। यतिको पाउडर बनाएर रेडी गरौँ। अब एउटा फ्राई प्यान बसाएर यहाँ मैले लिएँ 150 ग्राम चिनी। त्यसमा मैले 70-80 एमएल जति पानी लगाइदिएँ। धेरै पानी चाहिँ नलगाउनुहोस्। हजुरहरूले जति काजु लिनुहुन्छ त्यही हिसाबको चिनी र पानी लिनुहोस्। पानीको चिनीमा एक उबाल आइसकेपछि आधा चमच मैले घिउ लगाइदिएँ। अब यो मजाले उम्लिन दिउँ। यतिको भइसकेपछि काजुको पाउडरलाई लगाइदिउँ र लो हिटमा मजाले सबैलाई मिक्स गरौँ। ध्यान राख्नुहोस् पानी चाहिँ धेरै नहोस्। अब यो सबैलाई मजाले मिक्स गरौँ। यस तरिकाले सबैलाई मजाले मिक्स गरौँ र यतिको बनाउँदै जाऊँ। मिक्स गर्दा गर्दै यो मजाले पाकेर यतिको यस्तो खालको डल्लो बनिन्छ। साह्रै राम्रा काजु बनिएर घरैमा रेडी हुन्छन्। केही मिलावट नलगाइकन, केही मिक्स नगरिकन मजाले काजु बनिन्छ। अब यसलाई बाहिर निकालेर मजाले मिक्स गरौँ सबैलाई यस तरिकाले। हेर्नुहोस् कति मजाको सफ्ट डो बनियो। अब यसरी सानो थोरै निकालेर हातमा काहीँ लागेन भने यो काजु कतलीको लागि रेडी भयो। अब एउटा प्लेटमा यो बटर पेपर लगाएर यसलाई मजाको सेप दिउँ। कतिका पातला बाक्ला कतिका चाहिन्छ त्यही हिसाबको सेप दिएर हामीलाई कस्तो तरिकाको काजु चाहिन्छ काजु कतली त्यस हिसाबले कटिङ गरौँ। बनाउनुहोस् यस्तो तरिकाले काजु कतली। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस् कति मजाले बनियो काजु कतली। होटलको काजु कतली भन्दा साह्रै मिठो, राम्रो, हेल्दी घरमा बनिएर काजु कतली रेडी हुन्छ। र इन्जोय गरौँ। अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।